Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited female entrepreneur. She is also senior beautician, none other than Sushma Mahara. Let's welcome her on the show. Namaste.
Namaste.
Welcome to The Glam Show.
Thank you so much.
So let's start the conversation from your own field, beauty industry.
हजुर।
It's been a long time हजुरले ब्युटी इन्डस्ट्रीमा चाहिँ आफ्नो एउटा छुट्टै पहिचान बनाउनु भएको होइन, र धेरै समयदेखि अनवरत रूपमा यही फिल्डमा हुनुहुन्छ।
28 इयर्स भयो।
28 इयर्स होइन, अलिकति 28 इयर्स ब्याक मैले यहाँलाई लग्न चाहेँ। इनिसियल फेजमा कसरी जर्नी स्टार्ट भयो, यो इन्डस्ट्रीमा चाहिँ इन्ट्रेस्ट, एउटा मोह कहिलेदेखि सुरु भयो?
धेरै फरक छ पहिला र अहिलेको टाइममा। त्यति सजिलो थिएन हाम्रो टाइममा पनि। र एसएलसी सकिसके पछाडि त्यही हो, सबैजना के सिक्न जाने, कता जाने भन्ने हुन्थ्यो। मेरो ग्रुपको साथीहरू चाहिँ ब्युटिसियन सिक्न जाने भनेपछि म पनि जान्छु भनेपछि घरबाट ओके जाऊ भनेर पठाइसके पछाडि त्यहाँबाट सुरु भयो मेरो यो जर्नी।
ओके, फेसियल हाउस सँगसँगै सुषमा महरा भनेर नामसँगै दुइटा एकैचोटि आउँछ होइन, एउटा ब्रान्ड भइसकेको छ, धेरैजनाले सर्भिस लिइसक्नुभयो, धेरैजना स्टुडेन्टहरू पनि यहाँहरूले चाहिँ एउटा वेल ट्रेन्ड बनाएर मार्केटमा पठाइसक्नुभयो र आजको दिनमा पनि त्यत्तिकै इन्ट्रेस्ट दिएर यहाँको कस्टमरहरू पनि आइराख्नुहुन्छ होइन?
हजुर।
फेसियल हाउस कसरी बन्न पुग्यो?
यो नामै भन्नुपर्दाखेरि चाहिँ मेरो पहिलो हस्बेन्ड स्वर्गीय सुमन महरा, डिएसपी सुमन महरा, उहाँले राखिदिनु भएको नाम हो यो मेरो कम्पनीको नाम चाहिँ। र जब उहाँले यो कम्पनीको नाम राखिदिइसके पछाडि चाहिँ मैले जब स्टार्ट गर्दा मैले फेसियल हाउस मात्रै राख्दाखेरि थाहा नहोला कि फेरि म त हेयरको पनि गर्छु, not only स्किनको मात्रै होइन। फेसियल हाउस भन्ने बित्तिकै मान्छेले फेरि फेसियल मात्रै गर्ने भनेर बुझ्ला नि भन्दाखेरि उहाँले मलाई उदाहरण दिँदाखेरि त्यतिखेर एकदमै दरबारमार्गमा चलेको नाम रेस्टुरेन्ट नाङ्लो चल्थ्यो, ए नाङ्लोमा नाङ्लो पाउँछ त भनेर उदाहरण दिइबक्स्यो।
ओके।
अनि त्यस पछाडि एउटा क्याची नाम हुनुपर्छ, के सम्बन्धी गर्ने हो भनेर, तिमीले कस्मेटोलोजी पढ्यौ, तिमीले डक्टरसँग पढ्यौ, नेपालमा कमै छ, त्यो हिसाबले चाहिँ स्किन सम्बन्धी हामीले त स्किन क्लिनिक भनेर खोल्न मिल्दैन होइन, एउटा डक्टर हायर गर्नुपर्ने हुन्छ। तर स्किन सम्बन्धी जब उ गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ क्याची नाम राख्नुपर्छ भनेर उहाँले चाहिँ, हुन चाहिँ मैले गुगल सर्च गरेर धेरै नामहरू टिपेर राखेको थिएँ, के राखौँ के राखौँ के राखौँ भनेर। तर उहाँ अफिस गएर आइस्यो अनि त्यस पछाडि हेर्स्यो तिम्रो खास के थिम भने मेरो स्किन ट्रिटमेन्ट नै बढी हुन्छ होला, किनभने मैले चाहिँ स्किन सम्बन्धी पढेको भएर चाहिँ, हुन त मैले हेयरको पनि पढेँ तर स्किनलाई नै बढी फोकस गर्छु भनेपछि चाहिँ उहाँले सबै नाम काटिदिएर फेसियल हाउस लेखिदिनु भयो क्या। अनि त्यस पछाडि जब त्यो फेसियल हाउसको जन्म भयो र मैले काम गर्न सुरु गरेँ। फेसियल हाउस आज 18 इयर्स सेलिब्रेसन गरिसकेको छ एनिभर्सरी। अनि म जहिले पनि भन्ने गर्छु, मेरो पहिलो सन्तानै भन्छु म, किनभने उसले गर्दा नै मलाई चिन्यो, मेरो नाम चिन्यो। अहिले पनि धेरैजनाले म कतै हिँडिरहेको छु भने कसैले मेरो नाम भन्दैन, पछाडिबाट साउन्ड सुनिरहेको हुन्छु, ए फेसियल हाउसको म्याम हेर्न, ओइ फेसियल हाउसको म्याम, यही किसिमले सुनिरहेको हुन्छु। त्यहीमा प्राउड गर्छु र मैले कहिले पनि आफ्नो नाम चिनाउन खोजिनँ, मैले आफ्नो कम्पनीको नामले मेरो कामले मलाई चिनेको थियो। तर सोसल मिडियामा चाहिँ एकजनाले मिल्दोजुल्दो नाम गरेर खोलेर चाहिँ फेसियल हाउसमा राम्रो काम गरे बापत सोसल वर्क गरेको फेसियल हाउसको ओनर यो त्यो भनेर लेखेर पोस्ट गरेको देखेँ, जसको कारणले गर्दाखेरि म बाध्य भएँ। किनभने नेपालमा त प्राइभेट लिमिटेडदेखि लिएर सबै त मेरै नाममा छ, फेसियल हाउस मात्रै लेखेको कम्पनी त मसँग छ, अनि उसको कम्पनीको नाम त यति लामो रहेछ होइन, तर उसले चाहिँ त्यो मिसयुज गरिरहेको रहेछ मेरो नामको, उसले उ गरिरहेको रहेछ। किनभने म आफ्नो जुन फेस छ धेरै जसो म एफएममा इन्टरभ्यू दिन्थेँ अनि पत्र पत्रिकामा दिन्थेँ, अनि एउटा साडी लगाएको टक्क लगाएको फोटो एउटा दिएर पठाउँथेँ। तर म कहिले पनि फेस यसरी देखिने गरेर चाहिँ सोसल मिडियामा चाहिँ त्यति एक्टिभ हुन्न थिएँ। मलाई चाहिँ कस्तो हुन्थ्यो भने फ्यामिली लाइफ जिउन मन लाग्थ्यो क्या। हामी सोसल भएर चिनिसके पछाडि कहिलेकाहीँ कस्तो गरेर बसिरहेको हुन्छ, कहिले कस्तो गाह्रो हुन्छ नि त मेन्टेन गर्न त्यो प्राइभेसी।
प्राइभेसी एउटा हुँदैन।
अनि त्यो कारणले मैले चाहिँ ब्याक बस्थेँ, तर बाध्य बनायो।
ओके।
तर त्यो बाध्य म त्यो जसले चाहिँ मेरो ब्रान्डको दुरुपयोग गरेर चाहिँ उहाँले त्यो नाम म चाहिँ फेसियल हाउसको ओनर भनेर जसले लेख्नुभयो उहाँलाई त म अहिले धन्यवाद दिन चाहन्छु। उहाँले त्यो नलेखेको भए आज मलाई सुषमा महरा भनेर पनि चिन्नुहुन्न थियो। किनभने मलाई एकदमै अहिले पनि याद छ, एकजना पत्रकारजी हुनुहुन्छ, उहाँले चाहिँ धेरै पुरानो एकदमै सिनियर हुनुहुन्छ। उहाँ मलाई चाहिँ मेरो जीवनी बारेमा जब फेसियल हाउस सुनिसकेपछि मेरो जीवनी बारेमा त्यतिखेर म एकल महिला थिएँ, मेरो पहिलो हस्बेन्डको डेथ भएको थियो, एकल महिला थिएँ। जीवनी बारेमा लेख्नको लागि चाहिँ म्यागजिनको लागि इन्टरभ्यू लिन फोन गर्नुभएको थियो। फोन गरिसके पछाडि हुन्छ हजुर मेरो सपमा आउनुहोस् न भनेपछि म अफिसियल लुकमा नर्मल प्यान्ट लगाएर बसिरहेको थिएँ। अनि उहाँको इमेजिन कस्तो रहेछ भने सुषमा महरा फेसियल हाउसको म्यानेजिङ डाइरेक्टर भनेपछि त्यो जहिले पनि पत्र पत्रिकामा अनि मेरो भोइसहरू एफएमहरूमा सुनिराख्दा त्यतिखेर त एकदम एफएम चल्थ्यो, एफएममा त्यो मेरो ब्युटी टिप्सहरू खुब जानी भएको भएर त्यो इमेजिन गरेर आउनु भएको रहेछ। म 5 फिट पनि नभएको मान्छे डल्ली सानी देख्दा उहाँले तलदेखि माथिसम्म मलाई कस्तो उ गरेर हेर्नुभयो। अनि मैले बुझेर अनि मैले उहाँलाई सोधेँ हजुरलाई फरक लाग्यो, किनभने म ठ्याक्क मलाई मान्छेले भेट्दा चिन्दैन थियो त्यतिखेर।
उहाँको त्यो एक्सपेक्टेसन मिट भएन।
अब अहिलेको समय भनेको त जस्तो जे गरेर हिँडे पनि चिन्नुहुन्छ होइन, त्यसको लागि त जसले चाहिँ फेसियल हाउसको ओनर भनेर लेख्नुभयो होइन, म सोसल काम गरेर के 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 अवार्ड लिएँ भनेर उहाँले पोस्ट गर्नुभयो, उहाँले नै घचघचाउनु भयो भन्छु म चाहिँ। अनि कहिलेकाहीँ चाहिँ त्यस्तो चिजहरूमा पनि नेगेटिभ सोच्नु नहुने रहेछ, पोजिटिभ आउँदो रहेछ। म त thank you भन्छु उहाँलाई। र आजको दिनमा जस्तो हजुरले भने जस्तो फेसियल हाउस पनि चिनिन्छ, सुषमा महरा पनि चिनिन्छ। मैले जुन फेसियल हाउसले मलाई चाहिँ नयाँ जन्म दियो भन्छु होइन। अब जन्मिने त हामी आमा बाउको कोखबाट जन्मेको हुन्छौँ, कतिजनासँग चिनेको हुन्छौँ त, घर परिवार छर छिमेकी आफन्त साथीभाइ होइन।
हजुर।
तर अहिले भनेको चाहिँ not only आफ्नो देशमा मात्रै होइन, विदेश विदेशसम्म पनि चिनिएको छु मेरो कामले। धेरैजना अस्ट्रेलिया, जापान, क्यानाडा, युएस सबैतिरबाट अपोइन्टमेन्ट लिएर आउनुहुन्छ मेरो कस्टमरहरू, त्यही प्राउड लाग्छ।
ओके, कहिलेकाहीँ चाहिँ च्यालेन्जेसले होइन, त्यो अब्सट्याकल्सले, अप्स एन्ड डाउन्सले पनि मान्छेलाई राइज हुने एउटा मौका दिँदो रहेछ होइन?
म त त्यही चिजहरूले आज पनि फाइट गर्दैछु, त्यही चिजहरूले नै मलाई बलियो बनाएको। एउटै कुरा हो, हामी डगमगाउनु हुन्न, गलत कदम चाल्नुहुन्न। अनि त्यस पछाडि यस्तो च्यालेन्जहरू आउँदाखेरि आफू सही छ भने बोल्न पनि हिचगिच नआउने रहेछ, कन्फिडेन्ट झन् बढ्नु हुँदैन।
डेफिनेटली डराउनु हुँदैन पक्कै पनि।
ठिक छ, तिमीले मलाई यस्तो ब्लेम लगाएछ भने ओके,
विभिन्न आरोपहरू लाग्दा लाग्दै पनि अगाडि बढिराख्नु भयो यहाँ होइन?
एकदमै
सो अब अहिले फेसियल हाउसको ब्रान्चकै रूपमा कुरा गर्दा पनि नेपालभरि छरिएको छ ब्रान्चेसहरू, डिफ्रेन्ट ब्रान्चेसहरू होइन? अब क्वालिटी मेन्टेन गर्नु नै पर्छ, किनकि अहिलेको डे एन्ड एजमा त्यो च्यालेन्जेस पनि छ, किनकि को भन्दा को राम्रो भन्ने एउटा कम्पिटिसनको डे एन्ड एज छ र सबैजनाले अब पढेरै होइन गुणस्तर पनि एउटा मेन्टेन गर्नुपर्ने हुन्छ।
हजुर एकदमै
अब हजुर पनि यो इन्डस्ट्रीमा चाहिँ आफू एउटा अध्ययन गरेरै आउनुभएको हुनाले पनि त्यो सुरुवाती दिनदेखि नै त्यो क्वालिटी एउटा चाहिँ मेन्टेन गरिराख्नु भएको छ। त्यही हिसाबले गर्दा पनि आजसम्म कस्टमर चाहिँ यहाँकोमा आइराख्नुहुन्छ होइन? र डिफ्रेन्ट ब्रान्चेसमा त अब सबैतिर आफू पुग्न सकिँदैन यहाँले भन्नुभयो जस्तै होइन? सो कसरी मेन्टेन गरिराख्नु भएको छ, कसरी ट्याकल गरिराख्नु भएको छ र अब कहिलेकाहीँ ups and downs of course आउँछ होइन?
एकदमै
सो त्यो नआउनलाई, त्यो नआउन दिनको लागि चाहिँ त्यो क्वालिटी एउटा सर्भिस चाहिँ यहाँले कसरी प्रोभाइड गर्नुहुन्छ?
प्राय महिनामा यो यो ब्रान्चमा हुन्छु भनेर नै मैले पोस्ट गरिरहेको हुन्छु र पुगी पनि रहेको हुन्छु। अलिकति ढिला भ्याली बाहिरको ब्रान्चेसहरूमा हुन्छ, भ्यालीको ब्रान्चेसहरूमा म टाइम टाइममा पुगी नै रहेको हुन्छु। र मेरो जुन किसिमको कस्टमर मसँग अपोइन्टमेन्ट लिनुभएको छ भने उहाँलाई टाइम दिएको हुन्छु, त्यो अनुसारले म उपस्थितै हुन्छु। अनि क्वालिटी मेन्टेनको लागि चाहिँ हाम्रोमा चाहिँ स्किन ट्रिटमेन्ट सबै नै डक्टर सर्टिफाइड नै प्रडक्ट चलाउँछौँ होइन।
ओके, हजुर।
हाम्रो एमआरहरू आएर नै प्रडक्ट दिनुहुन्छ, त्यो किसिमले नै हामीले स्किनको लागि छालाको लागि चाहिँ कस्मेटिक नलगाऊ भन्छु डाइरेक्टली छालाको लागि। अनि त्यो सनब्लक, मोइस्चराइजर होइन, सिरमहरू डक्टर सर्टिफाइड लगाएपछि बाहिरी राम्रोमा फाउन्डेसन, लिपस्टिक, गाजल लाउन सकियो, तर स्किन ट्रिटमेन्ट गरिरहेको छ, छालामा मेडिसिन लगाइरहेछ भने चाहिँ सेफ्टी पनि अपनाउनु पर्छ है भनेर त्यो किसिमले म बुझाइदिन्छु।
ओके।
जसको कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम् मेरोमा कस्टमर कस्तो आइदिनुहुन्छ भने जसले चाहिँ अनावश्यक ग्यारेन्टी र यो त्यो भनेर प्रचार प्रसारमा फसेर धेरै खर्च गरिसक्नु भएर चाहिँ जुन मेरो भिडियोमा जिन्दगीमा कहिले ग्यारेन्टी लिन्न, बुझ्नुहोस् पहिला यो रोग कसरी लाग्छ अनि मात्रै गर्नुहोस् ट्रिटमेन्ट भन्छु। त्यो विश्वास लिएर नै धेरैजना आउनुहुन्छ र त्यही अनुरूप मैले चाहिँ म यो दिन यो ब्रान्चमा हुन्छु है भनेर नै अनाउन्स गरेर, सोसल मिडिया नै हो अहिलेको समय भनेको त होइन, हात हातमा हुन्छ, त्यही पोस्ट गर्दै त्यही अनुसारको म आफ्नो ब्रान्चेसहरूमा अभाइलेबल भएर चाहिँ आफ्नो कस्टमरहरूलाई अहिलेसम्म ट्रिटमेन्ट गरेर आइरहेको छु।
डेफिनेटली। अब स्किन भन्ने बित्तिकै हाम्रो बडीको सबभन्दा लार्जेस्ट पार्ट नै हो स्किन होइन, एकदम टेक केयर गर्नुपर्छ।
एकदमै।
स्पेसली विन्टरको टाइम छ अहिले, विन्टरमा त स्किन एकदमै ड्राई हुने, डल हुने, डिहाइड्रेटेड हुने पनि भइरहेको हुन्छ। अब सिन्स you said that स्किनको पनि हजुरहरूले ट्रिटमेन्ट गर्नुहुन्छ भनेर अब नयाँ नयाँ tools and technology every day launch भइरहेको छ होइन। अब नेपाल अलिकति सानो कन्ट्री भए पनि अहिले एडभान्स भइसकेको छ धेरै कुराले कि हाम्रो नलेज वाइज पनि कस्टमरहरू आफै पनि डिफ्रेन्ट रिसर्च गरेर आउनुहुन्छ।
एकदमै। बिचमा कुरा काटेँ, हिजोको दिन र आजको दिनमा फेसियलमा एडभान्स कस्तो भयो?
हजुर।
हिजो हातले नै मसाज गर्ने, मसाज भनेपछि पुरा प्रेसर लगाएर नै मसाज चाहिन्थ्यो कस्टमरहरूलाई।
फेसलाई।
तर आजको दिन आइपुग्दा हिजो त्यही मसाज सिकेर आएको मान्छे आजको दिन आएर टेक्नोलोजीमा मेसिन चलाउने र सिरम चलाउनुमा पुगिसकेर मसाज कस्तो स्किनलाई गर्ने र कस्तो स्किनलाई अभोइड गर्ने त्यो पुगिसकेको छ। र जसको मेलाजमा छ, रेडनेस छ, जसलाई चाहिँ फ्रेकल्स एकदम बढी आइरहेको छ, एज बढ्दै गएपछि फ्रेकल्स पनि बढ्दै जान्छ, त्यस्तो किसिमको स्किनहरूलाई चाहिँ जति सक्दो कुलिङ फेसियलहरू, हाइड्रा फेसियलहरू होइन, त्यो किसिमको गर्नुपर्ने रहेछ।
हजुर।
र त्यसलाई चाहिँ धेरै मसाज गर्न नआउने रहेछ, रेड हुने गरेर नआउने रहेछ भनेर पहिला र अहिले, पहिलाको ट्रिटमेन्टमा फेसियलै मजाले मसाज भन्थ्यो, अहिलेकोमा हातले मसाज हिट आउने गरेर नगर्नुहोस् भनेर अभोइड गर्नुपर्ने अवस्था भइसकेको छ। फरक छ अहिले धेरै।
विथ टाइम धेरै कुराहरू चेन्ज भइसक्यो है,
त्यो टाइम अनुसारले हामी चल्न जानेन भने त कहाँ सकिन्छ, हराइन्छ।
यही यसमै हराइन्छ होइन, पक्कै पनि। सो अब अहिले त धेरै नलेज भइसक्यो कि हर्बल प्रडक्टमा जम्प गर्नुपर्छ, अलिकति नेचुरल चाहिँ राम्रो हो है भनेर धेरैजनाले बुझि पनि सक्नुभयो। एज अ ब्युटिसियन अब यहाँले कलर कस्मेटिक्सको पनि काम गर्नुहुन्छ, नेचुरल पनि गर्नुहुन्छ, स्किन केयरको भयो सिरमदेखि लिएर धेरै कुराहरूमा पनि गर्नुहुन्छ। र स्किन भन्दै गर्दा अब फेसको भइहाल्यो, हेयरमा पनि गर्नुहुन्छ, यहाँले डिफ्रेन्ट अफर्सहरू पनि राखिराख्नुहुन्छ आफ्नो कस्टमरहरूलाई सर्भिस दिनको लागि होइन।
क्लिनिक भनेर चाहिँ खोल्यो भने चाहिँ हामीले एउटा डक्टर नै हायर गरेर राख्नुपर्ने हुन्छ होइन, एउटा नर्सहरू नै राख्नुपर्ने हुन्छ। कुनै भेनको काम जस्तो अहिले पिआरपी त कति ठाउँमा गर्छ होइन, हेयरको गर, स्किनको गर, ब्लड निकाल्नु पर्ने हुन्छ, त्यो कोही ब्युटिसियनले सक्दैन होइन।
हो हो।
मैले पढेर आएको छु, मैले गरेर पनि आएको छु, तर त्यो ब्लड निकाल्न सक्दिनँ म। त्यसको लागि के चाहिन्छ त? कि डक्टर चाहिन्छ कि नर्स चाहिन्छ होइन। त्यो Higher गरेर हामीले क्लिनिक भनेर दर्ता गर्नुपर्छ।
Right.
तर मैले ब्युटी पार्लर चलाएको मान्छेले कि क्लिनिक बनेर उहाँहरूलाई हायर गर्नु पर्यो कि होइन भने मैले त्यस्तो काम अभोइड गर्नुपर्ने हुन्छ, जुन मैले गर्न सक्ने मात्रै गर्छु। र त्यस्तो कामको लागि पिआरपीहरूको लागि म जहिले पनि हस्पिटलको डक्टरहरूलाई नै रेकमेन्ड गर्छु।
डर्मा रेकमेन्ड गर्नुहुन्छ।
म चाहिँ त्यो ब्युटिसियनसँग नगर्नुहोस् नै भन्छु म।
ओके।
ब्युटिसियनले गर्ने हो भने क्लिनिक भनेर दर्ता गरेर बकाइदा हायर गर्नुपर्छ है भन्छु म चाहिँ।
डेफिनेटली त्यो भयो भने कन्फ्युजन पनि हुँदैन र कस्टमरले एउटा ट्रस्ट, because business भनेकै ट्रस्टले चल्ने हो, स्पेसली ब्रान्ड बनाइराख्दा त ट्रस्ट धेरै नै इम्पोर्टेन्ट पनि हुन्छ होइन।
हजुर हजुर,
सो अलिकति च्यालेन्जेसकै कुरा गरौँ फेरि पनि होइन, यो 28 इयर्सको टाइममा चाहिँ च्यालेन्जेस त धेरै नै आयो होला होइन। अब ब्रान्ड बन्नको लागि त्यति सजिलो पनि छैन होइन।
एकदमै।
सो हजुरले म ब्रान्डै बनाउँछु आफ्नो भनेर सोचेरै स्टार्ट गर्नुभएको थियो कि थिएन त्यो थाहा भएन होइन इनिसियल डेजमा, तर काम गर्दै जाँदा ट्रस्ट हुँदै गयो, कस्टमरहरूले एउटा हजुरको सर्भिसलाई विश्वास गरेर आउँदै गर्नुभयो, त्यसपछि आज चाहिँ ब्रान्ड भयो। ब्रान्ड बनाउनको लागि जो पनि जति पनि हुनुहुन्छ होला, कति धेरै ब्युटी फिल्डमा लाग्नु भएकोहरू, उहाँहरूलाई चाहिँ कुनै ब्रान्ड इस्टाब्लिस गर्न मन लागेको होला, यहाँको तर्फबाट चाहिँ के मेसेज छ उहाँहरूको लागि?
कहिले पनि आफूले व्यापार बिजनेस गर्दाखेरि ब्रान्ड बनाउँछु भनेर कोही पनि आउनुहुन्न जस्तो लाग्छ है। म पनि केही नसोचिकन अब हस्बेन्डले नाम दिनुभयो, म काम गर्छु भने फिल्डमा उत्रेँ। उत्रिसके पछाडि दिन रात मैले चाहिँ एक गरेर चाहिँ काममा फोकस गरेँ र सबभन्दा बढी मात्रामा कस्टमर केयरिङलाई बिहानदेखि बेलुकासम्म खटेर आफै काम गरेँ स्टाफसँग। यो गर्दाखेरि चाहिँ एक वर्षको दौरानमै मार्केटमा फेसियल हाउस नाम पपुलर हुन गयो र त्यो पपुलर भइसके पछाडि उहाँहरूलाई सर्भिसमा ध्यान दिइसके पछाडि अटोमेटिकली आउँदो रहेछ त्यो होइन, अटोमेटिकली आउँदो रहेछ।
हजुर।
त्यसलाई जस्तो अब उदाहरणको लागि विश्वमा केएफसी नचिन्नेको होला, उहाँको कति वर्ष कति एज एकदमै म्याच्योर एजमा उहाँले खोल्नुभएको भने उहाँको हिस्ट्री नै छ होइन।
हो नि।
त्यसको लागि त्यो म यो एजमा यो गर्छु त्यो भन्ने नै हुँदैन रहेछ, लकको कुरा पनि हुँदो रहेछ भन्छु होइन।
हजुर।
जब मैले फेसियल हाउसलाई जन्म दिएँ र फेसियल हाउसलाई जन्म दिएर यो काम गर्दै जाँदाखेरि आजको दिनमा आइपुग्दाखेरि चाहिँ नेपाल जस्तो देशमा फेसियल हाउस भन्ने ब्रान्ड पनि बनाएँ। अहिलेको समय कतिजनाले अस्ट्रेलियाबाट, कतिजनाले दुबईबाट तपाईँ हामीलाई फ्रेन्चाइज दिनुहोस् न, यो गर्नुहोस् न भनेर इन्टरनेसनल लेभलमा पनि माग्न थालिसक्नु भएको छ। नेपालमै तपाईँहरूले देखिराख्नु भएको छ, कतिजनाले फ्रेन्चाइज पनि मागिराख्नु भएको हुन्छ, कतिजनाले मिल्दोजुल्दो गरेर नाम पनि खोलिराख्नु भएको हुन्छ। अनि त्यसमा त अब मैले जुन फेसियल हाउस जन्म गराइसकेपछि यति ठाउँमा यस्तो पनि देखेँ कि फेसियल हाउस भनेर जन्म भइसके पछाडि कतिजना चाहिँ अलिकति म पुरानो भनेर देखाउन पनि पुरानो फेसियल हाउस भनेर पनि खोल्न थालेछ होइन। अब यो पुरानो लेख्दैमा पुरानो, नयाँ लेख्दैमा नयाँ भन्ने हुँदैन। जस्तो अब उदाहरणको लागि एडिडासकै कुरा गरौँ न, एडिडास चल्यो नि त, एडिडासमा कतिजनाले सेम उ गर्नको लागि न्यू एडिडास, ओल्ड एडिडास भनेर लेखा हुन्छ, तर एडिडास त ओरिजिनल त एडिडास हो नि। अब बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले चाहिँ त्यसरी फटाइ पनि गरिरहेको हुँदो रहेछ होइन।
त्यो हुँदै गर्दा आफ्नै पनि प्रमोसन एक हिसाबले भइरहेको छ होइन?
मलाई त प्राउड गर्छु म त, किनभने फेसियल हाउस नजन्मिकन अरू जन्मे आएन मात्र त्यति।
हो, हजुर, रमाइलो कुराकानी हुँदैछ होइन। यो फिल्ड यहाँ हुनुहुन्छ ब्युटिसियन, 28 इयर्स भनेको सच अ लङ एक्सपिरियन्स होइन। हाम्रो सोमा एउटा सेगमेन्ट छ to glam to give damn भनेर होइन, जहाँ प्रश्नहरू गर्छु जुन चाहिँ हजुरकै फिल्डसँग रिलेटेड हुनेछ।
ओके,
यदि त्यो प्रश्नहरूको कुनै उत्तर दिन मन लागेन भने स्किप पनि गर्न सक्नुहुनेछ है त। मेरो पहिलो प्रश्न यहाँलाई रहेको छ, स्किन टाइप चिन्न सबैभन्दा छिटो तरिका चाहिँ के हो त? हजुरले कसरी चिन्नुहुन्छ? Because oily, dry, sensitive combination.
बेलुका मजाले मुख धुने, मुख धोएर सुत्ने, बिहान उठेर केही नलाइकन सुत्ने, बिहान उठ्ने, ड्राई टिस्यु लिने, ड्याब गर्ने, कुन कुन पार्टमा ओइली छ, कुन पार्टमा के पनि आएन, सबै पार्ट ड्राई छ, सबै पार्ट ओइली छ। इजी हो, मिसिनमा हालिराख्नु पर्दैन, easy हो, Quick.
Okay, quick quick easy tip. सबैभन्दा फेमस सर्भिस चाहिँ होइन हजुरकोमा के छ? स्किन केयरको छ कि हेयर केयरको छ? दुइटामा एउटा, दुइटामा अलिकति बढी
दुइटै छ। स्किनको पनि अलिकति बढी चाहिँ क्याराटिनमै बढी मात्रामा छ अहिले हेयरकै।
हेयरको। ओके, एभ्री डे नयाँ ट्रेन्डहरू आइरहेको हुन्छ होइन, अहिले चलेको नयाँ ट्रेन्ड चाहिँ यहाँलाई एकदम इम्प्रेस हुनुभएको त्यस्तो केही छ रिसेन्टली जुन ब्युटी इन्डस्ट्रीमा चलेको ट्रेन्डहरू?
के इम्प्रेस चाहिँ छैन है, कुनै त्यस्तो चाहिँ छैन म। तर एउटा कुरा के छ भने मार्केटमा नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ, सर्भिसहरू पनि नयाँ नयाँ आइरहेको हुन्छ, तर म चाहिँ रिसर्च गरेर कतिवटा सर्भिस हाल्छु, कतिवटा सर्भिस हाल्दिनँ। त्यो नहालेको सर्भिस भाइरल मात्रै हुन्छ, हराएर जान्छ होइन। अनि ट्रेन्ड फलो चाहिँ म चाहिँ एकदमै सोच विचार गरेर मात्रै गर्छु, किनभने लगानी गरिसके पछाडि त्यो लगानी गरेको सामानले कस्टमरलाई राम्रो गरे पो लामो समय टिक्छ। त्यो लगानी गरेको सामानले कस्टमरलाई केही गरेर हार्म गर्यो भने त त्यो वेस्टेड हुन्छ। उदाहरणको लागि हाइफु फेसियलकै कुरा गरौँ, पेनफुल हाइफु फेसियलले कतिजनाको दाँत हल्लाइदियो, स्वेलिङ बनाइदियो, प्याच बनाइदियो भने कतिवटा केस पनि पर्यो। जब अहिले कुलिङ आउँदैछ, कुलिङ गर्न थालिरहेको छ होइन, त्यो ट्रेन्ड, त्यो हाइफुको सबै रिसर्च गरेँ, पढेँ, सबै गरेपछि मैले मेरोमा हाइफु खोज्न डक्टर कहीँ जानुहोस्, म राख्दिनँ, मसँग छैन त्यो, हामीले सक्दैनौँ, किनभने यो नर्भ्स पुरै पढ्नु पर्दो रहेछ, नो भन्छु होइन।
ओके ओके, सो भाइरल ट्रेन्ड भन्दा पनि हजुर कुन चाहिँ वर्थ it छ, कुन चाहिँ इफेक्टिभ छ त्यसलाई नै होइन।
म चाहिँ भाइरल पछाडि जाँदिनँ। हजुर हजुर,
ओके, एउटा सक्सेसफुल ब्युटिसियन हुनको लागि चाहिँ के के कुराहरू चाहिन्छ? जस्ट थ्रीवटा जुन इम्पोर्टेन्ट टिप्स एन्ड ट्रिक्स चाहिँ यहाँले सेयर गरिदिनुहोस् न।
फर्स्टमा फ्यामिली सपोर्ट होइन, छोरी मान्छे घरबाट निस्किनु पऱ्यो, फर्स्टमा फ्यामिली सपोर्ट, सेकेन्ड काममा लगनशील हुनु पऱ्यो, त्यो सानो होस् या ठुलो होस्, अनि थर्डमा समय बुझ्नु पऱ्यो।
ओके, यो तिनवटा कुरा एकदम इम्पोर्टेन्ट छ होइन, not just beauty world, जुनसुकै फिल्डमा पनि यो कुरा इम्पोर्टेन्ट छ होइन।
एकदमै छ, सबैमा छ।
सो फेसियल हाउसको एक्सपेन्सन गर्ने अब त्यो एकदम च्यालेन्जिङ पनि थियो होला, डिफ्रेन्ट ब्रान्चेसहरू ओपन गर्ने भन्दै गर्दा सबभन्दा बिगेस्ट च्यालेन्जेस अहिले यसो रिकल गर्दा चाहिँ के लाग्छ यहाँलाई?
चितवनको ब्रान्च
ओके।
खोल्नको लागि जब मैले एडभान्स दिएर चाहिँ त्यहाँ काम सुरु गर्न थालेँ, मिडियामै एकदमै चिनेको फेसको मान्छेको फोन आयो मलाई होइन, साउन्ड सुनेको सुनेको फोन आयो, हाम्रो ठाउँमा आउँदै रहेछौ, तिमीलाई थाहा छ यहाँ त तिम्रो लास पनि बेपत्ता हुनसक्छ है, के आँट गरेर आउन लागेको हाम्रो ठाउँमा, तिमीलाई काठमाडौँमा त नाना थरी भइरहेछ, यहाँ त ठेगान छैन तिम्रो भन्ने टाइपले मलाई यस्तो किसिमले धम्की दिनुभयो। अनि त्यस पछाडि मैले केही भनिनँ, अजम्बरीको बुट्टी मैले खाएर आएको छैन, ठिकै छ, तिम्रो हातबाट मर्न लेखाएको छ भने म तयार छु, मैले लगानी गरिसकेको छु, म आउँछु हेरौँ भने। जब गएँ, खोलेँ, ओपनिङको टाइममा उद्योग वाणिज्य चितवनको अध्यक्षज्यू, उपमेयरज्यू सबैजना आएर रिबन काटेर ओपनिङ हुँदाखेरि वान अफ the एकजना मान्छेले चाहिँ फोन ल्याएर म्याम हजुरसँग कुरा गर्ने रे भनेर दिनुभयो। दिएपछि चाहिँ सरी सुषमाजी, मैले त्यतिखेर त बढी बोलेको थिइनँ नि भन्नुभयो। मैले एउटै कुरा भने, मसँग रेकर्ड छ, मसँग रेकर्ड छ, कुनै टाइममा काम पऱ्यो भने त्यो युज गरौँला, अहिलेलाई हस् नमस्कार भने मैले छोडेँ। त्यो म कहिल्यै बिर्सिन्न।
ओके, त्यस्तो च्यालेन्जेस आउनु पनि पर्छ सक्सेसफुल हुनको लागि, होइन?
पर्छ।
सो वुमेन इम्पावरमेन्ट, होइन, महिला सशक्तिकरण, यहाँको लाइफमा यो टर्म धेरै युज हुन्छ, धेरैजनाले लिनु पनि हुन्छ। कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
नडराउनु, नबिराउनु, कुनै पनि चिज होस्, कुनै पनि काम गर्दाखेरि जब हामीले सही ठाउँमा कदम चालेको छौँ भने त्यो कुनै हिसाबले पनि कसैले डगमगाउन सक्दैन होला। हामीलाई ठुलो साउन्ड गरेर हामीलाई चाहिँ डिमोलाइज गर्न खोज्ला, तर एउटा मिठो मुस्कान दिनु, त्यतिखेर त्यो आफै एकदमै त्यो पेट्रोल छर्केर जलाएको सरी त्यो आफै भित्र जल्छ, केही गर्नु पर्दैन। मेन भनेको हामी छोरी मान्छेमा त्यही हो, दिने भनेको सही ठाउँमा हिँड्नु पर्यो अनि स्माइल एउटा दिनु पर्यो। म चाहिँ त्यही भन्छु।
भेरी पोजिटिभ, होइन? सो नेपालमा चाहिँ अब ब्युटीमा चाहिँ अलिकति एडुकेसन धेरै इम्पोर्टेन्ट हो कि स्किल धेरै इम्पोर्टेन्ट, यहाँलाई के लाग्छ?
पहिला स्किल थियो, अहिले दुइटै, किनभने एडभान्स एडभान्स टेक्नोलोजी आएको छ। त्यहाँ चाहिँ कुनै पनि नेपालीमा लेखेको हुँदैन, प्रायः जसो त इङ्ग्लिसमै लेखेको हुन्छ। त्यो नपढिकन त सक्दै सक्दैन, होइन?
हो।
अब कुनमा कति के कति भोल्युमले गर्नुपर्ने हुन्छ, कुनमा कति भोल्युमले गर्नुपर्छ, नबुझिकन नपढिकन गऱ्यो भने त त्यहाँ त स्किन र हेयर बिग्रियो भने त समस्या आउँछ।
हो नि, हो नि, डेफिनेटली। सो आजको दिनसम्म हजुरको ब्युटी सर्भिस लिने सबभन्दा ओल्डेस्ट एजको कस्टमर कुन एजको आउनुभएको छ?
मैले चितवनकै फेरि कुरा गरेँ, मैले 68 इयर्सको आमा बैशाखी टेकेर मेरो ओपनिङको third day, First day पनि थर्ड डे आउनुभयो।
okay.
म त ट्वा परेँ। अनि उहाँले के भन्नुभयो, छोरी नमस्कार भनेर मलाई आएर, नमस्कार आमा भने, मैले यति धेरै हेरेको थिएँ, तिमी यहाँ आएर खोल्या छ भने चाहिँ मलाई कस्तो आउन इच्छा लाग्यो र मैले यहाँ लिफ्ट छ कि छैन बुझेर म आएको, मेरो खुट्टा गएको छ क्या, म यी बैशाखी टेकेर यही नानी मेरो घरमा बस्छे, यसलाई लिएर आएको म, मलाई राम्ररी बनाइदेऊ त तिमी जस्तै फेसियल गर्न भन्नुभयो। म यस्तो खुसी भएँ, यस्तो खुसी भएँ उहाँ आमालाई देखेर, र सँगसँगै उहाँलाई सर्भिस पनि दिएँ, हामीले फोटो पनि खिचेर हालेको थियौँ। अनि अर्को काठमाडौँ मलमै 60 प्लसकै आमा आउनु भएको थियो स्किन टेस्ट गर्नको लागि। उहाँ स्किन टेस्ट गर्न आउँदाखेरि यति एजमा स्किन टेस्ट भनेको त प्रायः जसोले गर्नुहुन्न, जस्तो नेपालमा चल्ने एन्टी रिङ्कलको प्रडक्ट भनेको 40 प्लसको म्याक्सिमम् जान्छ, 50 प्लसको अलिक कम जान्छ, 60 प्लसको प्रायः जसो प्रडक्टै पाउँदैन नेपालमा, त्यति साह्रो जाँदैन। उहाँ 60 प्लसको आइसकेपछि उहाँलाई कस्तो क्युरेज लाग्यो, मलाई सोधेँ मैले, अनि त्यहाँबाट आमा हजुरलाई त यही उमेरमा पनि यति राम्ररी बन्न मन लागेको के हो हजुर, त हामी त कस्तो हुन्छ होला है भन्दाखेरि, कहाँ आउनु, कस्तो छ मेरो बुढोलाई राम्री बन भन्छ, के के सामान किनेर ल्याइदिन्छ, अनि अझै बढी राम्री हुन्छु कि भनेर आएको छोरी भन्नुभयो। त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ। मैले होइन सबै वर्गमा पुग्ने गरेर एउटा सोसियल मिडियाले मेरो आवाज पुर्याइदिएको रहेछ, त्यो पुराको विश्वास गरेर आउनु हुँदो रहेछ भने खुसी लाग्छ
Also beauty does not have any age, right?
एकदमै। त्यो त
So सबैभन्दा चाँडो ट्रेन्ड कुन आएको थियो? माइक्रो ब्लेडिङ थियो कि हाइड्रा फेसियल थियो?
माइक्रोब्लेडिङको चाहिँ जुन बेला जन्म भयो त्यतिखेर चाहिँ टिकटक भन्ने चलेको थिएन र त्यति साह्रो त्यो भनौँ न मार्केटमा त्यो माइक्रोब्लेडिङको प्रचार प्रसार कम भयो। हाइड्रा फेसियल सँगसँगै टिकटक पनि आइसकेको भएर चाहिँ बढी चाहिँ सुनेको हाइड्रा नै हो।
ओके, सो आजको यो ब्युटी इन्डस्ट्रीमा सबैभन्दा बिगेस्ट च्यालेन्जेस चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब हामीले सर्भिस दिने, कस्टमर सर्भिस दिने फिल्ड छ। कस्टमर सर्भिस दिँदाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ जस्तो सुकै राम्रो सर्भिस दिएर बोल्नै जानेन, बोली नै छैन, एउटा बोल्नै नसक्ने मान्छेले सर्भिस दिएको छ भने पनि फेसको आईको एक्सप्रेसन या त बोल्न सक्ने छ भने उहाँलाई कन्भिन्सिङ पावर सबभन्दा मेन च्यालेन्ज। कुनै पनि काममा चाहिँ कुनै पनि सर्भिस फिल्ड छ भने चाहिँ कहिलेकाहीँ मिस्टेक हुनसक्छ कि हाम्रो हातबाट। म मेरो स्टाफहरूलाई त्यही सिकाउँछु, हामी रोबोट होइन, ट्याक्क साइज ठ्याक्क हुनको लागि 19-20 हुन्छ, त्यतिखेर आफ्नो कस्टमरलाई हामीले कन्भिन्स गराउन सक्नु पर्यो। त्यहाँ एक्सिडेन्ट हुनु भएन, बिग्रिनु भएन, तर बनाउन सक्नेसम्म गरिदिनु पर्ने हुन्छ भन्ने किसिमले चाहिँ त्यो स्टाफहरूलाई सिकाइरहेको हुन्छ। मेन कुरा भनेको चाहिँ कन्भिन्सिङ पावरै हुनुपर्छ भन्छु म चाहिँ।
ओके, सो नेपालमा त अब अहिले एक हिसाबले गर्दा वेल रिनाउन्ड भइसक्नु भयो, होइन? अब नेपाल कि इन्टरनेसनल, अब इन्टरनेसनल जाने पनि बिस्तारै सोच्नु भएको छ होला, अब डिफ्रेन्ट कन्ट्रिजबाट अप्रोच पनि आइरहेको छ भनि नै हाल्नुभयो, होइन? च्यालेन्जेस झनै धेरै होला नि त, होइन? बाहिर गर्दा के कस्तो च्यालेन्जेस होला जस्तो लाग्छ यहाँलाई यसो इन्टरनलाइज गर्दा?
अहिलेसम्म चाहिँ म मेरै देशमा, मेरै देशको माटोमा रमाइरहेको छु, होइन? मैले केही सोचेको छुइनँ बाहिर जाने। र यतिसम्म कि म यो फिल्डलाई हिजो म लाग्दाखेरि जुन किसिमको चाहिँ हो छोरी मान्छे ब्युटिसियन पढेको एउटा हुन्छ नि, त्यो किसिमले नाक खुम्चाएर मान्छेले हेर्थ्यो। अनि प्लस टूमा नेपालमा पहिलोचोटि मैले नै, होइन, गोल्डन कलेजमा राखेको थिएँ, तर प्लस टूमा पढ्न स्टुडेन्ट आउनु भएन। तर क्लास 8बाट जुन किसिमले चाहिँ कमला श्रेष्ठ दिजूले राख्नु भएको छ, त्यो किसिमले सिटिइभिटीबाट मान्यता गरेर राखिएको त्यो चाहिँ पढिराख्नु भएको छ, त्यो चाहिँ नेसेसरी भएको कारणले गर्दा। तर प्लस टूमा चाहिँ प्रायः आउनु भएन। तर बाहिरको लागि चाहिँ हाम्रो फिल्डमा चाहिँ विदेशमा एकदमै राम्रो अपर्च्युनिटीहरू छ। अब हाम्रो त एज भइहाल्यो, अबका जेनेरेसनहरूलाई चाहिँ त्यो डक्टर इन्जिनियर पढ्दाखेरि लाग्ने खर्च जुन छ, पछि हामीले काम गरेर हिँड्दाखेरि बरु त्यो कमाइ नहोला, तर हाम्रो फिल्डमा कम खर्च लाग्छ, कमाइ राम्रो हुन्छ खटिन सक्यो भने। फेरि राम्री र राम्रो हुने फिल्ड भनेको कहिले नमर्ने चिज हो, नयाँ नयाँ फलो गर्नुपर्छ ट्रेन्डहरू, त्यो अनुसारले जानुपर्ने हुन्छ भनेर चाहिँ यो हाम्रो फिल्डलाई नराम्रो हेर्ने नजरिया बदलिदिन्छु है भनेर चाहिँ म दिनरात मेहनतले चाहिँ कसैले ब्युटिसियनलाई औँला आउने बित्तिकै म मेरो सोसल मिडियाबाट आवाज पनि उठाइरहेको हुन्छु, होइन? म यहीँ ठिक छु, अहिलेसम्म के पनि सोचेको छुइनँ।
डिमान्ड धेरै भयो भने सोचौँला पनि।
हेरौँ अब त्यतिखेर।
So with that we conclude this round, होइन? सबै क्वेसनको आन्सर यहाँले मजाले दिनुभयो, जस्टिफाई गर्नुभयो। अझै पनि धेरै कुराकानी गर्ने मन थियो पक्कै पनि, तर अब समय हामीसँग 30 मिनटको मात्रै थियो, होइन? सो त्यो भएर बाँकी कुराकानी हामी अर्कोचोटिलाई पनि राखौँला। सो आज यो सोमा आइदिनु भयो, आफ्नो 28 इयर्सको एउटा ब्युटी इन्डस्ट्रीमा एक्सपर्टिज जुन छ त्यसको बारेमा सेयर गरिदिनु भयो, कति नलेजहरू हाम्रो अडियन्सेसलाई दिनु पनि भयो, होइन? सो जाँदा जाँदै के मेसेज रहेको छ यहाँको, जो पनि ब्युटी फिल्डमा आउन चाहनुहुन्छ, होइन, एउटा केही ब्रान्ड इस्टाब्लिस गर्न चाहनुहुन्छ र यो पाथवेमा आउन चाहनुहुन्छ, उहाँको लागि के मेसेज रहेको छ?
फर्स्टमा त आफू पर्फेक्ट हुन जरुरी छ। आफूले नजानेको नबुझेको फिल्डमा कतिजनाले चाहिँ कतिवटा बिजनेस कसरी ह्यान्डल गर्नुहुन्छ भने, ए फलानाको त्यो बिजनेस ठिक छ म पनि खोलिदिउँ न भनेर पैसा लगानी गरेर चाहिँ छ। मेरो फिल्डमा पनि मैले अहिले दुई चारजनालाई चाहिँ मैले अलिकति आफ्नो सोसल मिडियाले लेखिरहेको पनि छु। आफूलाई केही पनि ज्ञान छैन, केही थाहा छैन, अनि अरूको राम्रो चलिरहेको स्टाफहरूलाई चाहिँ बढी पे गरेर चाहिँ हायर गरिदिने, होइन, बोलाइदिने, अनि त्यहाँपछि आफ्नो बिजनेस चलाउन खोज्ने गर्नुहुन्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ कस्टमरले केही दुई चार कस्टमरले चाहिँ कम्प्लेनहरू गर्यो भने त ओनर खोज्छ नि त, अनि लगानीकर्तालाई त केही पनि थाहा हुँदैन, होइन? जुनै पनि फिल्ड, मेरो मात्रै होइन, जुनै पनि फिल्डमा तपाईँहरू लाग्न चाहनुहुन्छ भने पहिला त्यसको एक्सपर्ट मजाले पढेर आउनुहोस्, बुझेर आउनुहोस्, ट्रेन गरेर आउनुहोस्, प्र्याक्टिस म्याक्सिमम् गरेर आउनुहोस्। तब फिल्डमा कुनै पनि च्यालेन्जेस आयो भने पनि हामीले फेस गर्न सक्छौँ भन्छु म चाहिँ।
Thank you so much for being here today. It was lovely talking to you. Thank So with that amazing conversation with female entrepreneur, also the CEO of Facial House, beautician Sushma Mahara, we are at the end of the show.
धेरै धेरै धन्यवाद।
You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.